सम्पूर्णलाई नमस्कार है। मलाई यो तपाईहरु भिडियो भाइरल, मेरो भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले कसैले क्यान भए कसैले। मैले अब तपाईहरुलाई साइबर क्याम्पमा हालिदिन्छु। अनि मैले चाहिँ तपाईहरुलाई चाहिँ मान्छेले दुनियाँ दिवाना गर्दा कसैको भाइरल नहुनु पर्ने। मलाई चाहिँ किन म गरी खाँदाखेरि मलाई हजारजनाले अहिले तरकारी लिन जाँदा कालीमाटीमा 1000 2000 जनाले मान्छेले घेरेर भिडियो भ्युजको लागि कमाउनको लागि मलाई घेरेर त्यस्तो नगरिदिनु न। म गरी खाने महिला हो, म एउटा सङ्घर्षशील महिला हो। म पार्टीलाई ज्यान अझै पनि दिन सक्छु, म सबै कुरा गर्छु। मैले तपाईँले चाहिँ अब नराम्रो कमेन्ट लेख्ने, मलाई बाटोमा देखेर भिडियो फोटो खिच्न खोज्नुभयो भने साइबर क्याम्पमा हालिदिएर म विदेशमा बस्नेलाई पनि यहाँ नेपालबाट मैले चाहिँ अब साइबर क्याम्पमा हालिदिन्छु र तपाईँलाई नेपाल आउने वातावरण गराइदिन सक्छु है। मैले त्यति गर्न सक्छु। पर्मिसन बिना भिडियो गराएर एआईबाट तपाईँहरूले भिडियो गराउनु भएको छ नि, हो त्यो चाहिँ मैले तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु। म सुशीला कार्कीसम्मै म अहिले ढोकामा सुशीला कार्कीको ढोका ढकढकाउन जान पर्ने भयो। मलाई हरेक मिडियाहरूले पनि म मिडिया बोलाएर अब कुरा गर्छु, पत्रकार बोलाएर मैले अब कुरा गर्न पर्ने भयो। म सकिनँ यसरी। म अहिले कालीमाटी गएर तरकारी लिएर आउँदा तपाईँहरूले चाहिँ भिड गरेर फोटो खिचेर दुनियाँ संसार गरेर अनि तपाईँहरूले संसार गरेर दुनियाँ दिवाना गरेर तपाईँहरूले चाहिँ यस्तो गर्न पाउनुहुन्न। तपाईँको अधिकार होइन। मेरो अधिकारको लागि तपाईँहरूले चाहिँ जनता रोडमा लडेर मर्दा पनि तपाईँ उठाउन जानु भएन, केही बोल्नु भएन नि। मैले एउटा भिडियो मेरै कान काट्ने भनेको छु, तपाईँको त मैले भनेको छैन नि त। दुनियाँ दिवानाले भन्दा तिनीहरूलाई केही गर्न नसक्ने। मलाई अहिले तरकारी बजारमा जाँदा म तरकारी बजारमै निवेदन दिएर पेस गरिदिन सक्छु नि त। मलाई काठमाडौँमा यस्तो गर्ने तपाईँहरूले, म जहाँ हिँड मेरो फोटो खिच्ने भिडियो गर्ने बढी मेरो अनुमति बिना तपाईँहरूले गर्नुभयो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ र तपाईँहरूलाई मैले पुलिस केस गरिदिइसकेछु। र अब आइँदा अब नराम्रो कमेन्ट गर्ने र यो नराम्रो एआईबाट मलाई भिडियो गरेर हाल्नु भएको छ जसले म तिनीहरूलाई चाहिँ साइबर क्याम्पमा हालेर सुशीला कार्कीसम्म पुर्याएर भोलि यो जुन सत्ता आउँछ, जुन सरकार आउँछ, त्यसले त्यो कारबाहीको पहिला प्राथमिकता मेरो कारबाहीको म एकजना महिलाको लागि यति धेरै ठुलै तनाव दिनुभएको छ र म केही कसो भयो भने तपाईँ यो जुन भिडियो गर्ने र जुन यो पार्टी छ नि त्यो पार्टी जिम्मेवारी हुनुपर्छ। र मेरो पनि इष्टमित्र छ, छोराछोरी छ, लोग्ने हुनुहुन्छ, श्रीमान श्रीमती श्रीमान श्रीमती हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मेरो इष्टमित्र दाजुभाइ हुनुहुन्छ, दाजुभाइहरूले हेरिरहनु भएको छ। तपाईँहरू सबैको वाच गरेर तपाईँहरूलाई साइबर काममा हाल्न नपरोस्। अब सबै हटाइदिनुहोस्, नराम्रो कमेन्ट नलेख्नुहोस्। सबैले यस्तो गर्न पाउनुहुन्न। यो मानव अधिकार हनन भयो। म नेपाली हो, बुझ्नुभयो? म कोही विदेशको चेली होइन। म यहीँ जन्मेको, यहीँ हुर्किएको। म पार्टीको काममा म गएर म हिजो फर्किँदैछु। एयरपोर्टमा भाइहरूले सम्मानसहित बोल्नु भएको छ, ठिक छ, उहाँहरूलाई चाहिँ म पनि सलाम गर्छु। तर तपाईँहरूले चाहिँ मेरो व्यक्तिगत लाइफमा आचार संहिता, तपाईँले आचार ल्याउने काम र मेरो जिन्दगीप्रति यस्तो घात हुने काम गर्नुभयो भने मेरो जिम्मेवारी जुनले नराम्रो एआईबाट भिडियो गरेर पोस्ट गर्नुभयो नि त्यो हटाउनु भएन भने म चाहिँ अहिले सुशीला कार्की टिम जाँदैछु। आज 24 घन्टा या भोलिसम्म तपाईँले त्यो भिडियो चाहिँ हटाउनु भएन भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। तपाईँ त्यो कारबाहीमा तपाईँले भोलि होइन छैन भन्न पाउनुहुन्न। मेरो कसैले पनि अनुमति बिना गराएको भिडियो हो। मेरो छोराछोरी छन्, मेरो लोग्ने हुनुहुन्छ, मेरो परिवार, इष्टमित्र, दाजुभाइ, छिमेक सबै देशै मेरो हो। म कसैको होइन, यो हाम्रो देश हो। तपाईँहरूले मलाई यस्तो नगर्नुहोस्। मेरो भिडियो लिएर तपाईँ इन्टरभ्यू लिएर भ्युज कमाउने खेलो नगर्नुहोस्। कमाउन छ भने अर्थ व्यवसाय म दुःख गरेर म आज तरकारी बजार जाँदा मलाई 2000 जनाले घेरेर मलाई त्यस्तो गर्नुभयो होइन। मलाई गाडीबाट हिँड्न पनि दिनु भएन। भ्युज कमाउनलाई मलाई यस्तो नगरिदिनु प्लिज। म एकजना गरी खाने महिला हो, म कोही होइन यस्तो। म देशको एउटा पार्टीप्रति माया छ, म केपी बाप्रति माया अझै पनि गर्छु। म केपी बा नै भन्छु, म एमाले नै हो। म सिङ्गो एमाले, देशमा नरहे पनि म नेकपा एमाले नै हो। म आज यो पार्टीले जित्यो भनेर जाने पनि होइन, भोलि यो पार्टी। तपाईँलाई पार्टीप्रति यति माया छ भने मलाई पनि मेरो पार्टीप्रति माया छ है। हस् त, लाल सलाम। जय एमाले, जय देश, जय नेपाल।